सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समाधान दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विश्व धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष हाम्रो पुरूषोत्तम महात्म्य कथाको प्रवचनको क्रममा छौँ हामी। यो आज कथा प्रवचनको दशौं अध्याय लिएर उपस्थित भएको छु। दशौं अध्यायसम्म आइनु पुग्नुभन्दा अगाडि हामीले नौं अध्यायमा कुन कुरा सुन्यौँ त भन्ने कुरा जानकारी गराउँदैछु। नौं अध्यायमा मेधावी ऋषिकी पुत्री कुमारी आफ्नो पिताको मृत्युको कष्टले ज्यादै ज्यादै दुःख पाइरहेकी थिइन्। अब सानैमा आमा गुमाएकी, न आफ्नो बन्धुबान्धव छन् न कोही छन्, जङ्गलको ठाउँ छ, कुटियामा बसेकी छिन्, तौबना बसिरहेकी थिइन्। अब त्यो ठाउँमा, त्यो बसेको ठाउँमा पीर चिन्ता दुःखले गर्दाखेरि दुब्लाएर साह्रै पातली भएका थिइन्। चारैतिर सर्पहरूले घेरेर बसेको जस्तो उनलाई बेला बेला भान हुन्थ्यो। अब त्यही बसिरहेको बेलामा एक दिन चाहिँ उनकै तपस्याको प्रभावले गर्दाखेरि चाहिँ ऋषिहरूमा साह्रै रिसा भनेर चिनिने दुर्वासा मुनि टुप्लुक्क आइपुग्नुभयो। र टुप्लुक्क आइपुगेर यसो दुर्वासा मुनिलाई देखिन्। देख्ने बित्तिकै हतपत उठिन्। ओहो, मेरो कुन पुण्यको प्रभावले गर्दा आज मुनिलाई देख्न पाएँ, अब मेरो चिन्ता पीर दुःखहरू हट्ने भयो अब भनेर चाहिँ दण्डवत गरिन्, कुटीमा लगिन्, पूजा गरिन्। त्यसपछि फलफुलहरू जे थियो आफूसँग चढाइन्, हात जोडिन् र भनिन्, हे मुनि, हजुर अत्रि गोत्रका हे सूर्य अनुसुईयाका पुत्र, हे तपोधन, आज मेरो अभागिनीको यो आश्रममा कहाँबाट पाल्नुभयो? तपाईँको महात्माहरूको पाउको धुलो भनेकै नै तीर्थ हो। आज मलाई तीर्थ जान परेन, म आज ज्यादै खुसी भएँ। म अब मेरो दुःख पीर चिन्ताहरू हटाइदिनुहोस् प्रभु भनेर बडा चाहिँ राम्रोसँग पूजा गरेर प्रार्थना गरिन्। हजुर कहाँबाट आउनुभयो, के कामले आउनुभयो भनेर सोध्याइन्। त्यसपछि ती मुनिले, म कैलाशबाट यहाँ आएको हुँ, तिम्रो आश्रममा आइपुगेँ, अब म चाहिँ तिम्रो कल्याणको लागि नै म यहाँ आएको हुँ भनेपछि ती बालिका, हजुरले यति भन्ने बित्तिकै त मेरो शोकदेखि सबै नाश भयो, म दुःख पाइरहेको छु, छटपटाइरहेको छु, म मेरो अब कसरी मेरो यो दुःखको कारणलाई, मेरो यो दुःख पीर चिन्तालाई जसरी हुन्छ हजुरले हटाइदिनु पर्यो प्रभु। मैले बिहे नै नगरिकन बस्दाखेरि पनि भोलि सुध्रिने होला भन्ने मलाई डर पनि छ र मलाई कसले विवाह गरिदिन्छ, मेरो पाणी ग्रहण कसले गरिदिन्छ, आखिर म कसरी यो दुःखरूपी समुद्रबाट चाहिँ म पार पाऊँ प्रभु भनेर चाहिँ उनले नमस्कार गरिन्, बिन्ती गरिन्, प्रणाम गरिन्। त्यो सुनिसकेपछि यिनका ती बलिन्द्र आँसुका धारा देखेर ती दुर्वासा मुनिलाई पनि माया लाग्यो। माया लागेर ल अब म केही उपाय गर्छु भनेर यसो आँखा पर चिन्तन गर्न थाल्नुभयो भन्नेसम्म कथा नौ अध्यायमा थियो। र दशौँ अध्याय सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले सर्वप्रथम चाहिँ पुष्पाञ्जली गरौँ है। यहाँले पनि आफूसँग फुल छ भने फुल लिनुहोला, नभए मनले सम्झनुहोला।
ॐ यं ब्रह्मा वरुणेरुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिलसन् मुक्तावली शोभिता। स्वर्ग ज्ञान ध्यान पुस्तकरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वस्तु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालां पङ्गुल्यं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्प्रसादात् वक्ष्यामि नारायणी कथाम्यहम्। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि दुर्वदानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं पुष्पाञ्जलिं समर्पयामि। ओम पुरुषोत्तम भगवानाय नमो नमः। कृष्णमाधवं हरिबालमुकुन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं हरिबालमुकुन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम भगवानको जय। कृष्णचन्द्र भगवानको जय। अब दशौं अध्यायको हामी पहिला मूल पाठ सुन्नेछौँ। यहाँले एकचित्त दिएर सुन्नुहोला, यो मूल पाठ चाहिँ सुन्नुपर्दछ, देववाणी हो यो। ओम श्री परमात्मने नमः। ओम अथ दशमोऽध्याय। नारद उवाच किं विचार्य बृहद्दाम परम कोपनो मुनि अवृत ऋषिकन्या तां तन्मे ब्रूहि तपोनिधि। नारदस्य वचः श्रुत्वा प्रोवाचं बदरीपते दुर्वासो वचनं गुह्यं सर्वेषां हितकृद्विज। श्रीनारायण उवाच श्रीनारद वक्ष्यं यदुक्तं मुनीनां सदा मेधावी तनया दुःख मपनीतो कृपालुना। दुर्वासा उवाच शृणु सुन्दरी वक्ष्यामि गुह्यात् गुह्यतरं महत् आख्येयं नैव कस्यापि त्वदर्थं तु विचारितं। न विस्तारं कथयिष्यामि समासेन ब्रूमि मे इतस्ति तृतीयसुभगे मासस्तु पुरुषोत्तम। तस्मिन् स्नातो नरस्तीर्थे मुच्यते भ्रूणहत्यया एतत्तुल्यो न कोऽप्यन्यः कार्तिकादिषु सुन्दरी। सर्वे मासस्तथा पक्षाः पर्वाण्यन्यानि यानि च पुरुषोत्तममासस्य कलां नारन्ति षोडशं। साधनाति समस्तानि निगमोक्तानि यानि च मासस्यै तस्य न नारन्ति कलामपि च षोडशीं। द्वादशा सप्तसहस्राणि गङ्गास्नानेन यत्फलं गोदावरी सकृत्यानात् यत्फलं सिंहके गुरौ तदेव फलमाप्नोति मासे पुरुषोत्तमे सकृतं सुस्नानमात्रेण यत् कुत्रपि सुन्दरी। श्रीकृष्णवल्लभो मासो नाम्ना च पुरुषोत्तमं तस्मिन् संसेविते बाले सर्वं भवति वाचितं। तस्मान्नि सेवयासु त्वं मासं तं पुरुषोत्तमं मयापि सेवते स्वयं पुरुषोत्तमः कवन्मुदा। एकदा भस्मसात् कर्तु अम्बरीषं कृता मया मुक्ता कृत्वा तदा बाले सुनावं मरणा जलद मामिव भस्मसात् कर्तुं तदानीं प्रेरितं मयि पुरुषोत्तम व्रताधीन तच्चक्रं सन्निवर्तत। त्रैलोक्यं भस्मसात् कर्तुं समर्थं तच्च सुन्दरी मया किञ्चित् करं जातं तदा मे विस्मयो भवत्। तस्मात् भजस्व सुभगे श्रीमन्तं पुरुषोत्तमम् इत्युक्ता मुनिशार्दूलो विराम मुनिसुतां। श्रीकृष्ण दुर्वास वचन श्रुता बालामुढा धिया वतत भाविनां प्रेरितां राजन् अनसूया प्रेरिता सती। दुर्वाससं मुनिश्रेष्ठं मननी क्रोधसंयुतां बालवाच न मह्यं रोचते ब्रह्म यदुक्तं भवता मुने कथां मगादयो मासा अकिञ्चित् करतां गतां कथं कार्तिकमासं त्वमुनं वदसिं तद्वद वैशाख सेवितं किं वा न दास्यति सुकामितं। सदाशिवादयो देवा फलदा किं न सेविताः अथवा भुवि मार्तण्डो देवः प्रत्यक्षदर्शनः। किं न दाता कामनां देवी च जगदम्बिका गणेशः सेवितः किं वा न यच्छति कामिदं।
विपातादिकान् योगान् देवान् सर्वाधिकानपि सर्वान्नुलङ्घ्य वदस्त्रपा किं तेन जायते। अयं तु न तो मलिनो मासं सर्वकर्म विगर्तितः असूर्य सङ्क्रमं श्रेष्ठं क्रियते च कथं मुने। भेदाहं सर्वदुःखानां पार्दं श्रीहरिं परं नान्यं पश्यामि भूदेव चिन्तयन्ति दिवानिशं। रामाद्वा जानकी जाने शङ्करात् पार्वतीपते नान्यं कोऽपि महान् देवो यो मे दुःखं व्यपोहति। एतान् विप्राय विप्रेन्द्र कथं स्तौषि मले मलं मुनि ए मुक्तिं कृतं विप्रं पुत्रं श्रुत्वा सक्रोधनो मुनि। ज्वाजल्यमानो वपुषां क्रोधसंरक्तलोचनं तथापि न ससा पैनां मित्रजां कृपान्वितं। मूढेयं नैव जानन्ति हिताहितं पूर्णति पुरुषोत्तमात्म्यं दुर्गेयं विदुषामपि। किमुताल अल्पधियां पुंसां कुमारीणां विशेषतः पितॄणां कुमारीयं बाला दुःखाग्निभरिता। अतीवोग्रतरं शापं मदीयं सहते कथम् इत्येवं कृपया क्रोधं सज्जहारं मनस्थितं। स्वस्थो भूता मुनिः प्रातः प्राह तां बालामति विह्वलाम् अहो बालेन मे कोपो मित्रजे त्वयि कश्चन। यतने मनसि निर्भाग्ये यथा रुचि तथा कुरु अपरं श्रूयतां बाले भविष्यं किञ्चिदुच्यते। पुरुषोत्तममाशं यतो या अनादरं कृतं सर्वतां तत्फलं वापि इह वा परजन्मनि। अतः परं गमिष्यामि नर नारायणालयं न च सत्ता भयां भीरु मान्मित्रं ते पिता यदा हिताहितं च जानासि बालभावं शुभाशुभं स्वस्ति तेस्तु गमिष्यामि माय मास्तु कालात्मयो मम। अशुभं वा शुभं वापि शक्यते लघुहितं कथं श्रीकृष्णवाच। इतोर्धैर्यं जगामासु तामसस्ता वसो मुनि तत्क्षणं निष्प्रभा सावध पुरुषोत्तम हेलया। विमिष्यं सुचिरं कालं तत्कालफलदं शिवम् आराधयामि देवेशं तपसां पार्वतीं पतिम्। इति निश्चित मनसां मेधावती नयानिव दुष्करं तत्तप कर्तुं मीयस स्वाश्रमस्थिता। सुतवाच आरेशी प्रबलमुनिर्वर्चो विनिन्द प्रोदक्तान्द करिपुसेवने वनेस्वे लक्ष्मीसं बहुलफलप्रदं विहायं सावित्री पतिमतिं तादृशं निरस्य। यदि श्री बृहन्नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये श्रीनारायण संवादे कुमारी शिवा रागनुद्योगो नाम दशमोऽध्याय। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णचन्द्र भगवानको जय, पुरुषोत्तम भगवानको जय, भक्तवत्सल भगवानको जय। अब हाम्रो दशम अध्यायको पाठ सुन्यौँ। अब हामी यसको कथा सुन्नेछौँ है त। दर्शकवृन्द ध्यान दिएर सुन्नुहोला। नारदले भन्नुहुन्छ, हे तपोनिधि, के भन्नु छ? किम विचारे बृहद्दामा परम कोपनो मुनि अवृत ऋषिकन्याताम तन्ने ब्रूहि तपोनिधि। नारदस्य वच श्रुतां प्रोवाच बदरीपते दुर्वासो वचनं गुह्यं सर्वेषां हितकृतद्विजा। हे तपोनिधि नारायण, त्यस्ता तेजस्वी अत्यन्त क्रोधी दुर्वासाले के कुरा विचार गरेर ती ऋषिकन्यालाई भन्नुभयो, त्यो मलाई भन्नुहोस्। र सुत भन्नुहुन्छ, हे ब्राह्मण, नारदको वचन सुनेर समस्त प्राणीहरूको कल्याण गर्ने दुर्वासाको गुह्य वचन पनि के भन्नु भनेर नारायणले भन्न थाल्नुभयो। नारायणले भन्नुहुन्छ, जब त्यो मेधावी ऋषिको दुःखलाई दूर गर्नलाई दुर्वासा मुनिले के भन्नुभयो, ल सुन हे कुमारी, सुन, यो गुप्त भन्दा पनि ज्यादै गुप्त कुरा म तिमीलाई बताउँछु। यो उपाय कसैले कसैलाई बताउन सकेको पनि छैन, बताएको पनि छैन, मैले तिम्रो लागि मात्रै विचार गरेको हो। म विस्तारपूर्वक भन्छु, सुन। हे सुभगे भाग्यमानी कुमारी, यो महिनाभन्दा अगाडि आउने तेस्रो महिना चाहिँ पुरुषोत्तम महिना हो।
त्यसमा महिनाभरि नै तीर्थमा नुहाउने मानिस जसले त्यो पुरुषोत्तम महिनामा महिनाभरि नुहाउँछ त्यो मान्छे भ्रूण हत्या जस्तो पापबाट पनि छुट्दछ। हे सुन्दरी, कार्तिक आदि महिनामा 12 महिना समान कुनै अर्को पनि महिना छैन, कुनै अरू पक्ष छ, कुनै दिन पर्वहरू छन् भनेको ती पर्वहरू चाहिँ पुरुषोत्तम महिनाको 16औं कलाको एक भाग बराबर जति पनि छैनन् पुण्यदायी। परम पद प्राप्त गर्नको लागि वेदहरूले गरेका जुन साधनाहरू छन् ती साधनाहरू सबै पनि पुरुषोत्तम महिनाको 16औं कलाको जति योग्य पनि छैन। 12,000 वर्षसम्म गङ्गा स्नान गर्नाले जो फल मिल्दछ त्यो फल चाहिँ पुरुषोत्तम महिनामा जुनसुकै तीर्थमा एकपल्ट मात्रै पनि रुवाउनाले त्यो अवश्य फल प्राप्त हुन्छ। त्यसैले यहाँले पनि भ्याएसम्म चाहिँ कुनै तीर्थमा गएर स्नान गर्नु है, गङ्गामा गएर स्नान गर्नु है यो महिनामा। हे कुमारी, महिनाको यो कृष्णको अत्यन्त, यो महिना कृष्णको अत्यन्त प्यारो महिना हो। नाउँले पनि पुरुषोत्तम, भगवानलाई सम्झाउने पुरुषोत्तमै नाम रहेको छ। त्यस कारण यो पुरुषोत्तम महिनामा आफूलाई चिताएका सम्पूर्ण कुराहरू पूर्ण हुन्छन्। त्यस कारणले यस पुरुषोत्तम महिनामा तिमीले चाँडै नै सेवा र व्रत गर। अब यो तेस्रो महिनामा आइरहेको छ, पुरुषोत्तम भगवानलाई म प्रसन्नतापूर्वक सेवा गर्दछु भनेर भन। मैले पनि एकचोटि मलाई साह्रै रिस उठेर अम्बरीश राजालाई मैले सुदर्शन चक्र समान उनलाई मार्नको निम्ति कृत्या नामको शक्तिले चाहिँ हानेको थिएँ। तब भगवान हरिले सुदर्शन चक्रले त्यसलाई भस्मित गरिदिनु भयो। तर त्यो मैले अघि गरेका पुण्यको प्रभावले र त्यो राजा अम्बरीशले गरेको पुण्यको प्रभावले गर्दाखेरि त्यो सुदर्शन चक्रले त्यो कृत्यलाई नाश गर्यो। त्यसैले र मैले पनि सुदर्शन चक्रको त्यो प्रभाव मैले पुरुषोत्तम महिनाको व्रत गरेको हुनाले मलाई पनि त्यसको प्रभाव खासै परेन, त्यो लुरुको परेर गयो। त्यसैले हे बालिका, सबै लोकलाई नै पुण्यमय बनाउने त्यत्रो त्यो सुदर्शन चक्र पनि मेरा उप के पनि त्यसले केही गर्न सकेन भनेपछि यो पुरुषोत्तम महिनाको कतिको चाहिँ तिम्रो महत्त्व रहेछ भन्ने कुरा तिमीले जानकारी पनि पायौ होला मैले भनेपछि। त्यसैले पुरुषोत्तम भगवानकै भजन गर, पुरुषोत्तम भगवानकै व्रत गर। र श्रीकृष्ण भन्ने यति भनेपछि त्यो मेधावी ऋषिकी पुत्री चुप लागेर बसिन्। मनमा नै उनले क्रोध पनि गर्छिन्, के भन्नुभयो होला यो कुरा चाहिँ मलाई मन परेन। किनभने माघ आदि महिनाहरू, कार्तिक आदि महिनाहरू पनि त त्यतिकै फल दिन सक्ने छन् नि, यो महिनाहरूलाई कम बताउनु त भएन नि। वैशाखमा गरेको महिनामा गरेको पुण्य के त्यसको फल पाइँदैन र? त्यस महिनामा गरेका सेवाहरूको फल पाइँदैन र? अथवा पृथ्वीमा देखिने भगवान् श्री सूर्यनारायण हुनुहुन्छ, के त्यो श्री सूर्यनारायणले इच्छित वर दिनुहुन्न, चाहे कुरा दातालाई दिनुहुन्न र? के जगदम्बिका भगवतीले उनको आराधना गर्दा उहाँले उचित फल दिनुहुन्न र? जस्तै गणेशजीको प्रार्थना गर्दा गणेशजीले सेवा गर्दाखेरि गणेशले फल दिनुहुन्न र? व्यतिपात आदि योगहरूलाई सर्व आदि गरिएका देवताहरूलाई पनि योगहरूमा व्यतिपात आदि योगमा गरेका दान धर्महरू पनि के त्यो हामीले फल पाइँदैन त? त्यसैले यो पुरुषोत्तम महिनाको जुन हजुरले बखान गर्नुभयो, यो महिना त निन्दित महिना हुनुपर्ने होइन र यसमा सङ्क्रान्ति नभएको महिनालाई कसरी उत्तम भन्नुहुन्छ हजुरले? सारा दुःखहरूलाई पार लगाउने हरिलाई म जान्दछु। पृथ्वीका देवता श्रीहरिलाई चिन्तना गर्ने जानकीपति रामदेखि राम, पार्वतीको पति शङ्कर बाहेक त अरू कसैलाई मैले देवता देख्दिनँ, शक्तिशाली देख्दिनँ म। हे ब्राह्मण श्रेष्ठ, अर्को कुनै ठुलो देवता नै छैन ब्रह्मा विष्णु महेश्वर भन्दा। त्यस कारणले कहाँ यो हजुरले मलमासको प्रशंसा स्तुति गरिरहनु भएको छ? मलाई त हजुरले भनेको कुरा चाहिँ त्यति विश्वास लागेन मलाई। यत्रा महिनाहरू छन्, शक्तिशाली महिनाहरू छ, यत्रो शक्तिशाली भगवानहरू हुनुहुन्छ, हजुरले पुरुषोत्तमको कुरा गरिरहनु भएको छ। ब्राह्मणको यस्तो पुत्री कुरा, ब्राह्मण पुत्रीको यस्तो कथन सुनेपछि मुनि चाहिँ क्रोधी त हुनुभयो, आँखा लाल लालो बनाउनु भयो, झझल्यमान रूप पनि भयङ्कर डर लाग्दो पनि हुनुभयो उहाँ। तथापि त्यो कुमारीपट्टिको मायाकोले उनको मन पग्लिएका थिए। यो मूर्ख हो बिचरा, यसलाई केही थाहा छैन, बुद्धि नभएकै हो, यसो हित पनि थाहा छैन, अहित पनि थाहा छैन, केही पनि जान्दिनँ यो, कत्रा कत्रा विद्वानहरूले त जान्दैनन् यो कुरा भने यसले बिचरा के जानोस् यो कुरा, यो आगोमा पिल्सेकी छ, यो यसले फेरि मेरो अत्यन्त कठोर श्रापलाई कसरी सम्हाल्न सक्ली, यस्तो बेला मैले श्राप दिनु ठिक हुँदैन भने यस्तो सोचेर मुनिले चाहिँ आफ्नो क्रोधलाई सम्हाल्नुभयो, नत्र त श्राप दिइहाल्नुहुन्थ्यो उहाँले प्रतिवाद गर्ने बित्तिकै। अनि शान्त भएर दुर्वासाले भन्नुभयो, हे बालिका, हे बच्चे, तिमी मित्रको छोरी हौ, तिमी मेरो मित्रको छोरी हौ तिमी, त्यसैले तिमीप्रति मेरो कुनै क्रोध छैन। हे भाग्यमानी बच्चे, तिम्रो मनमा जो इच्छा छ त्यो गर, तिम्रो रुचि अनुसारको तिमीले गर, जे मनमा लाग्छ। तर एउटा कुरा सुन, तिम्रो म केही भविष्य पनि बताउँछु। तिमीले जुन यो पुरुषोत्तम भगवानलाई अनादर गर्यौ नि, त्यसको फल चाहिँ तिमीलाई यो जन्ममा होस् अथवा अर्को जन्ममा चाहिँ अवश्य पनि मिलेछ। अब म नारायणको आश्रममा जान्छु। हे बच्चे, तिम्रा पिता चाहिँ मेरा मित्र थिए, त्यसै कारण मैले तिमीलाई सरापिनँ। तिमी यतिखेर बाल स्वभावको छेउ, शुभ अशुभ हित अहितको कुरा जान्दिनौ। अशुभ होस् या शुभ होस् कसैले त्यसलाई टार्न त सक्दैन नि। यति भनेर ती दुर्वासा मुनि उठ्नुभयो, उठेर हिँड्नुभयो, जङ्गलतिर लाग्नुभयो। दुर्वासा हिँड्ने बित्तिकै त्यो पुरुषोत्तम महिनालाई व्यवस्था गरेकी त्यो कन्या पनि न्याउरो भई। धेरै बेरसम्म सोचविचार गरी निश्चय गरी कि अब म तुरुन्तै फल दिनेवाला भगवान् शिवजी र पार्वतीको तपस्या गरेर आराधना गर्छु भनेर, हे राजन, ती मेधावी ऋषिकी छोरीले यस्तो निश्चय गरेर भगवान् शङ्करको भएको ठाउँमा गएर तपस्या गर्न चाहिँ थोरै धेरै फल दिने लक्ष्मीपति विष्णुलाई छोडेर सावित्रीका सहितका ब्रह्माजीलाई पनि त्यागेर उनी शक्तिशाली दुर्वासा मुनिको वचनलाई पनि निन्दा गरेर नटेरेर मेधावी ऋषिकी छोरी आफ्नै आश्रममा रहेकी अन्धक राक्षसलाई मार्ने भगवान शङ्करको आराधनातिर लागि भन्ने सम्म कथा यो बृहद नारदीय पुराण अन्तर्गतबाट लिएको नारायण नारद संवादको 10औं अध्यायमा आज विस्तार गरियो। भोलि फेरि 11औं अध्याय लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। भोलि यो एकादशी पनि परेको छ, यहाँलाई त्यसको पनि शुभकामना। सबैमा भगवान पुरुषोत्तमको कृपा रहिरहोस्। ओम कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम भगवानको जय, कृष्णचन्द्र भगवानको जय। ओम नमो नारायण।